व्यवस्था राम्रो गर्नुभएछ, धन्यवाद तपाईँलाई।
अनि लाइक सब्सक्राइब आयो नि त यार।
यहाँ टाइम टाइममा आगो पनि फुक्नुपर्छ, अलि धुकाल पनि हुन्छ। के गर्ने गाइस, केटाहरू पनि यहाँ दह्रो लागेका छन् बडाबड। अब सकिन सकिने ए, चलिरहेछ।
आर्यनको भ्लग चलेकै छ।
अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। हेलो एभ्री वान, नमस्ते सम्पूर्णमा, welcome back my new video and new day. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु गाइज। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले होइन भ्लगको सुरुवात दिउँसोको 4 बज्न लाग्यो, अहिलेदेखि गरिसकेँ गाइज होइन। अनि आज चाहिँ मैले टक्क यो मासु र भुजा ल्याएर अनि बनाउनु पर्नेछ। अनि मेरो घरमा चाहिँ अब निर्माण चलिरहेछ नि त, त्यही भएर म चाहिँ काममा पनि गएको छैन। आजभोलि धेरै दिन भइसक्यो, कहिले पेन्ट गर्नु परिरहेछ आफ्नै घरमा होइन। फेरि मेरो चाहिँ घरमा चाहिँ अब फेरि त्यो सेप्टिक ट्याङ्कको काम भइरहेको थियो नि त। अब त्यहाँ चाहिँ अब ल्यान्टर हालिरहेको छ नि केटाहरूलाई, यसो धेरै मिहिनेत गरिरहेछ, यसो मासु सासु खुवाइदिउँ भनेर। त्यही हो गाइस, मासु लिएर आइसकेँ। अब यो मासु बनाएर मासु भुजा चाहिँ खुवाउनु पऱ्यो केटाहरूलाई। अब काम सकायो भने काम चाहिँ सकिने लागेको छ। यस्तै छ गाइस, अब काममा चाहिँ निरन्तर जान पाएको छैन मैले आफ्नो काममा चाहिँ। अनि त्यही हो, अरू त के हुन्थ्यो। अनि काममा धेरै दिन भइसक्यो काममा नगएको पनि, अब पैसा कमाउनु पनि सकिएको छैन भनौँ न। त्यही त हो नि, इन्टरटेनमेन्ट चलिरहेछ, घरतिरै रमाइलो भइरहेछ। यस्तै छ। अनि जे भए पनि अनि केटाहरूको चाहिँ यहाँ काम चाहिँ धमाधम धमाधम भइसक्यो। यहाँ दह्रो चलिरहेछ काम चाहिँ, फेरि यहाँ झक्कास चलिरहेछ। अरे यहाँ सब ल ल हलो गर्नु पऱ्यो ल। यहाँ मसला फिट्ने काम छ यहाँ केटाहरूलाई, दह्रो बडाबड। दह्रो दह्रो दह्रो। अब केटाहरूले आधा चाहिँ हालिसके, म मासु ल्याउनु जाँदा जाँदै आधा हालिसकेछन्। अब चाहिँ टक्क मासु सासु बनाउनु पऱ्यो होइन। त्यही हो, केटाहरूलाई चाहिँ यसो मासु सासु खाएर हल्का यसो खुसी बनाएर पठाउनु पऱ्यो नि त काम सकिएपछि होइन। अरू त के भनौँ र है त। त्यस्तै छ, मासु बनाउनु बुढीलाई बोलाउनु पऱ्यो गाइस होइन। त्यही हो। अनि बुढी चाहिँ के गरिरहेको छ कोठामा हेर्नु पऱ्यो, बोलाउनु पऱ्यो। त्यही त हो नि, अब आफूले बनाएर त कहाँ साध्य हुन्छ र, त्यही भएर होइन। हेलो हेलो हेलो,
हामीले बोलाएर नसुन्नु अहिले हलो हलो।
कहाँ बिजी हो यसरी पुरा बेडभरि यसरी अलपत्र पारेर? हँ, के गरिरहेछस्? पुरा बिजी छस् क्या फोनमा? ल मासु पका नि त, मैले मासु ल्याइसकेँ।
बेलुकी मोमो पकाउने बेलामा दिक्क।
बेली मोमो पकाउने बेला दिक्क लाग्यो के भयो त? अहिले गएर मासु पका ल जा।
अँ, म भाँडा धोइदिन्छु मासु।
भाँडा धोइदिए लिस र मासु यसो कटिङ सटिङ हान टक्क प्याज स्याज टमाटर सामाटर यसो अदुवा सदुवा हुन्छ नि त होइन। हँ?
देखावटी।
गर्दैनस्? ल जा, मेरो त्यहाँ पछाडि अलिकति काम छ कि हल्का मसला।
ड्युटी ड्युटीको।
खै डेडीको थाहा भएन मलाई, अहिले चाहिँ म त्यो पकान।
भन त, सब तयार पारिदिन्छु, हजुर पकाइछु।
ल म पकाउँला नि त, त तयार गर्न जा। यस्तै हो गाइस, मासु भन्ने बित्तिकै यहाँ मेरो बुढीले चाहिँ कहिले पकाउँदैन क्या, जहिले यसरी मलाई काम लगाउने हो।
अरे।
अनि यस्तै छ, मासु पकाउने काम चाहिँ मेरै हो भन्ने पनि हुन्छ। मेरो भागमा छुट्याएको छ क्या त्यो पहिल्यैदेखि। त्यो मासु चाहिँ त्यो बिहे गर्दाखेरि त्यो सहमति भए हो क्या, त्यो एग्रिमेन्ट गरेर गरे हो पहिले नै। मासु ल्यायो भने घरमा चाहिँ मासु चाहिँ मैले पकाउनु पर्छ भनेर सहमति गरेर ल्याए जस्तै हो, जस्तै जस्तै भने पनि हुन्छ यस्तै।
अनि त्यो हाँसो चाहिँ कहाँबाट आउँछ हो त्यो मोबाइल समात्ने बित्तिकै?
ल मेरो बुढीको हाँसो चाहिँ फेरि खत्रै हो, फिदा नहुनु है फेरि बुढीको हाँसोमा चाहिँ फेरि।
मोबाइल राख्नु।
टमाटर टमाटर हाल्ने हो, टमाटर हालेर टमाटरवाला मासु बनाउने अब। पहिला मासु पकाउने रोटी पकाउने। ल्यान्टरको काम सकियो, त्यसपछि भोलिदेखि टोइलेट बन्ने काम हुन्छ फेरि। टोइलेट भत्काइन्छ अनि टोइलेट बनाइन्छ।
मैले भन्न खोजेको हजुर, टोइलेट अलग बाथरुम अलग बनाउने भन्नुभयो नि। मेरो भनेको कस्तो कि यत्रो बनायो नि हामीले, यहाँनिर टोइलेटको सिट यत्रो डोमा त मजाले हुन्छ। पैसा दिमाग बुझ्नुभयो?
जो बनाएका बनाएका देखा जाएगा। प्याज यति हो, यति हाल्ने कति हाल्ने भनेको?
फेरि ठुलोमा पकायो भने
पकाउने ठुलो
यस्तो गर्नु नि त।
कहाँ बाहिर? भित्र के गरिदिएर?
म भित्र कसरी पकाउँछु?
हात काटेर यार, डाबल लाग्छ प्याजको रस गएर यार।
पिरो थियो प्याज।
अरे त्यो हात काटेको अघि बोल्दाखेरि थाहै भएन, हात काट्यो भने यस्तो तिखा हुँदो रहेछ, धार होला।
म मसला पिस्छु।
त्यो चक्कु पनि लाग्दैन यार मेरो हातबाट यार।
हजुर पनि
के
यहाँ रेकर्ड राख्नु भएको।
राइट, रुन्छु क्या म त यार।
है, यहाँ पनि हुन्छ नि, बाहिर पकाउनु।
के भयो? आगो ल, बाहिर पकाइदिन्छु म, केही फरक पर्छ, पकाइदिन्छु। आगो बाल।
यहाँनिर बालु,
ऊ त्यो राख्ने खै, त्यहीँनिर बाल।
यहाँनिर।
त्यहाँ फेरि तल मुनि राख्नुपर्छ, चल्छ नि त सिमेन्ट। अझ
कसले ल्याएको छ?
अझ छैन। अनि के काट्ने त? त्यो कलर दिन होला प्याजले। भुइँमा झर्छ यार मासु पनि यार, हट। मासु भन्ने जस्तो चिज भुइँमा झऱ्यो भने त बर्बाद भइहाल्छ नि। हामीले पकाउने पो गर्छ फेरि मासु पकाउन आउँछ कि आउँदैन भाइ, मलाई त गाह्रो पर्ला जस्तो छ। टक्क आगोमा पाकेको मासुको स्वादै बेग्लै हो गाइज होइन। टक्क किसिमको चुलोमा पकाएको मासु सर्ल्याप सर्ल्याप टाइपको ग्रेभी बनाएर मस्त राम्रोसँग मासु काटेको छैन क्या हो यार, धेरै अर्डर हानेपछि यार यस्तो हुन्छ। टाइम टाइममा आगो पनि फुक्नुपर्छ, अलिक धुकाल पनि हुन्छ, के गर्ने गाइस, अब यस्तै हो होइन। आगोमा पकाउनेको जिन्दगी यस्तै हो, यस्तै हो। फेरि हलुवा पकाए जस्तै मासु पकाइदिन्छु म त गाइज होइन। हलुवा पकाए जस्तै मासु पकाइदिन्छु म त गाइज होइन। तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ कमेन्ट गर्नु है त। ल अब यहाँ चाहिँ हाम्रो ल्यान्टर कम्प्लिट हुन लाग्यो यो सेफ्टी टङ्कीको होइन। अनि हाम्रो के अरे नाजीले यहाँ दह्रो दह्रो काम हान्छन् यहाँ, फेरि खतरा हुने यहाँ मिस्त्री। अनि लेभल पनि यहाँ खतरा मिलाइदिएछ होइन त। केटाहरू पनि यहाँ दह्रो लागेका छन् बडाबड। अब सकिन सकिने लागेको छ काम चाहिँ,
ल बाल्लो है।
सकिने लाग्यो, सकिने लाग्यो, काम सकिने लाग्यो। ल तपाईँ चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु पऱ्यो, काम त सकिने लागेको छ।
बाल्न
अब यसपछि चाहिँ केटाहरूलाई चाहिँ अब यता मेरो भित्र मासु तासु पनि पाक्दैछ, यसो लगाएर आएको छु होइन। अनि टक्क मासु तासु पाकेपछि केटाहरूलाई यसो खुवाउनु पऱ्यो हल्का हल्का, यसो खुसियाली मात्रै जस होइन, त्यही त हो कुरो चाहिँ। ल गाइज फाइनली टक्क मासु पनि पाक्यो हाम्रो ब्रोइलरको होइन। मरमसला ट्याक्क हालेर टक्क हल्का ग्रेभीमा, हल्का होइन धेरै ग्रेभी भएछ क्या हो, ग्रेभीमा टक्क अलि कति चिउरा र भुजासँग खाने लायकको त बनाउनु पऱ्यो नि होइन। टक्क भयो गाइज। अनि कस्तो लागिरहेको छ भिडियो, सँगै मेरो मासु पकाइहालेँ कि लोकल पारामा है फेरि। अनि टक्क लाएर हेरिदिनुहोस्, माया गरिदिनुहोस्। यस्तै चलिरहेको छ आजभोलिको भ्लगको दिनहरू, जे जस्तो भए पनि माया त मार्नु भएन नि होइन। त्यही हो गाइज, यस्तै छ। यसलाई चाहिँ हल्का ग्रेभीमा हामीले बनाइसकेका छौँ होइन, हल्का करी भयो क्या हो यार, ग्रेभी भन्दा भन्दै हल्का भिज्नु दिनुपर्छ। यस्तै छ गाइस। ल अरू भिडियो हेर्दै गर्नुहोस् तपाईँ। ल गाइस फाइनली केटाहरूले चाहिँ कामसाम सकाएर होइन, अनि मैले पनि टक्क मासु सासु बनाइसकेँ, अनि केटाहरूलाई सब पनि गरिसकेँ होइन।
काटिदिएर यहाँ
अब मेरो चाहिँ क्यामराम्यान छैन कि, यसो सब सब गरेको यताउता देखाउनुहुन्थ्यो होइन, आफै बनाउनु पर्छ भ्लग पनि एक हातले समात्नु पऱ्यो, एक हातले नहुने होइन। त्यही त हो गाइज होइन। यहाँ केटाहरू चाहिँ टक्क पारामा खाइरहेछन् होइन, यस्तै छ। यहाँ खाएर पनि सकाउनु लागेको छ भुजा मासु।
बाहिर किन हल्ला ठेला?
केटाहरूलाई चाहिँ यसो व्यवस्था भइरहेछ फेरि होइन त। अनि के छ ठगदार साहब? अनि के छ ठगदार साहब?
व्यवस्था राम्रो गर्नुभएछ, धन्यवाद तपाईँलाई।
ए ठिक छ होइन भाइ?
अनि लाइक सब्सक्राइब आयो नि त यार। बबाल छ दाजु।
बवाल छ होइन? ल मासु कस्तो बनेछ हो?
बबाल छ, बबाल छ, बबाल छ, बबाल।
मन खुलेर भन्नु पर्यो।
यसमा दुई चारवटा रोटी भए अलि राम्रो हुन्थ्यो।
त्यसको पनि व्यवस्था हुन्छ, टेन्सन नगर, त्यसको पनि व्यवस्था हुन्छ, सबै कुरा हुन्छ यहाँ व्यवस्थापन। अलिअलि यो कुकुरलाई पनि होइन, सानो पप्पी रहेछ यहाँ, यसलाई पनि व्यवस्था गर है। ल रोटीको पनि व्यवस्था हुन्छ, त्यो टेन्सन छैन, भइहाल्छ। खै बुढी रोटी छ कतिवटा हो?
लड जानु जोगाने आमा पकाउनु अनि एउटा रोटी।
टक्क केटाहरूलाई अब यो रोटीको पनि व्यवस्था अरे। ल रोटी पनि छ, गाउँको रोटी मस्त पाकिसक्यो यहाँ फेरि केटाहरूलाई चाहिँ डेन्जर हुने यहाँ केटाहरू। खाऊ है खाऊ, पेट फुट्ने गरी खाऊ है अलि मजाले। आज पनि अब राति भइसक्यो होइन, अनि आजको काम पनि दिनभरि त्यस्तै भयो। हजुरहरूले हेरिहाल्नुभयो होला के के काम भयो भनेर। अनि अलिअलि काम गरियो भनौँ। अब अटो चलाउन गइएन, अब भोलिदेखि चाहिँ कन्टिन्यू गर्ने प्लानमा छु। अटो चाहिँ होइन, चलाउँछु चलाउँछु भन्दा भन्दै यस्तै यस्तै जान्छ यार, अब के गर्ने, समयले जस्तो डोरायो त्यस्तै हो मान्छेको जिन्दगी भनेको। त्यही हो गाइस, आजको दिन पनि एकदम रमाइलो भव्य तरिकाले गयो होइन। अब आफ्नो घरको काम पनि थियो, त्यही कारणले गर्दाखेरि त्यस्तै यस्तै भयो। अनि अब यस्तै यस्तै भ्लगहरू आइरहेछ गाइस, कहिले पेन्ट लगाउने काम, कहिले लेबरी हान्ने काम, कहिले यस्तै कुराहरू यस्तै यस्तै अल्झिरहेको हुन्छु म चाहिँ। ठिकै छ गाइस, सबैजनाहरूले माया गरिदिनु भएको छ, अझ धेरै नै माया गरिदिनु होला होइन। अनि के भन्छन्, मैले चाहिँ हिजो के अरे पनिसमेन्ट च्यालेन्ज भिडियो हालेको थिएँ, एकदम बवाल छ। अनि हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेरिदिनु होला गाइज है, मजाले त्यति हेरिदिनु होला भनौँ न, रिक्वेस्ट सोच्नुहोस् न, एउटा हम्बल रिक्वेस्ट गर्दैछु तपाईँहरूलाई, गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेर्नु भएको छ, यसमा चाहिँ म एकदम खुसी छु। हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। ठिक छ गाइस, के भन्छन्, ठिकै छ, जे जस्तो भए पनि। ल see you, bye guys.